दाइ ह्याप्पी बर्थडे टु you. Typical घरहरू है, टिपिकल घरहरू, बाढखोला यताबाट। Good morning, good morning तानो। आज रातभरि सुते होइन म यहाँ बाबुको साइडमा। Good morning, good morning, ये बाई बाई। के लेखा होलान् गरिदिउँ ल, बाई भनिदिउँ ल, बाई। वाउ, सनराइज, रातो गोलो डल्लो क्या सही देखिरह है। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है त। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै है त। सो एट मर्निङ म निस्किँदैछु पोखराको लागि। लाइक हिजो अब चैते दसैँ थियो नि त, दसैँ घर आएको थिएँ। अफकोर्स फ्यामिली टाइम पनि हुनु पऱ्यो नि होइन, सधैँ काम काम अनि बाहिर घुम्ने मात्रै त होइन नि त, त धेरै रेस्पोन्सिबिलिटीहरू पनि छ। सो म त मेरो सानोलाई भेट्नको लागि, घर परिवारको भेट्नको लागि हिजो आएको थिएँ। अबेला आएको, राति नै आएको थिएँ, अलमोस्ट 8 बजे थियो होला। अनि अहिले चाहिँ अराउन्ड 6:30, मेबी 6:30 भएको छ होला। Let me check. ए 6:42 भइसकेछ त यार, 6:42। अहिले चाहिँ म निस्किसकेको पोखराको लागि। अनि यो कताको बाटो भन्नुहुन्छ भने यो क्रिस्टीको बाटो हुँदै जान्छु भनेर है। सूर्यदेवता दामी देखिनु भएको छ ल। अनि म चाहिँ क्रिस्टीको बाटो हुँदै निस्किन लागेको। अब कति त्यही बाटो हिँडिराख्ने होइन, नयाँ नौलो बाटो पनि हेरौँ, नयाँ नौलो बाटो पनि एक्सप्लोर गर्दै जाउँ भनेर हो। It's not a first time यो बाटो एक्सप्लोर गरेको, बट why not होइन, जाउँ न भनेर अनि म चाहिँ निस्किएको हो। क्रिस्टीको बाटो हुँदै जान्छु भनेर। 7 बज्न लागिसक्यो, नो आइडिया म कति बेला पुग्छु। अनि यो नयाँ बाटो भन्दा पनि यो युज टु नो भइरहेको बाटो जुन हुन्छ नि, यो बाटोमा हिँड्दा अलिकति आफ्नो टाइमको चाहिँ एक्ज्याक्ट क्यालकुलेसन गर्न सकिन्न कि, because अब एभ्रिडे अब मानौँ न, अब कुबिन्डेको बाटो जुन भयो नि, अब हाम्रो नौलो र स्याङ्जा पोखरा जुन कुबिन्डेको बाटो छ, त्यो बाटो इजी लाग्छ कि। अब कहाँ कुन ठाउँमा आएर घुम्ती छ, कहाँनिर खाल्टो छ, कहाँनिर ढुङ्गा छ, सबै कुरो थाहा हुन्छ नि त। किनकि त्यो बाटो हामी धेरै युज टु भइसकेको छ, हामी धेरै हिँड्छौँ त्यो बाटो होइन। अनि त्यही भएर नि त्यताको बाटो हिँड्न साह्रै एकदम इजी लाग्छ कि। अनि यो बाटोहरू फेरि लाइक है दसैँ तिहार जस्तो क्या, सम टाइम हिँडे जस्तो। त्यही भएर यो बाटोहरूको चाहिँ एक्ज्याक्ट टाइम क्यालकुलेसन चाहिँ गर्न सकिँदैन। I don't know, मैले चाहिँ सक्दिनँ, अरूले चाहिँ सक्नुहुन्छ होला, तर मैले चाहिँ सक्दिनँ यताको बाटोको क्यालकुलेसन गर्न। अलमोस्ट एउटै यो बाटो चाहिँ एउटै यो टाइम लाग्ने चाहिँ, तर धेरै नहिँडिरहेको बाटो भएर अलिकति झुकाउँछ क्या बाटोले होइन। कति नै सर यहाँबाट मानौँ न लद्रे पिपल भयो, नयाँ बजार भयो, नयाँ बजार के भन्छ त्यहाँबाट उता उता जाँदै गएपछि क्रिस्ती, क्रिस्ती पछि ओह्रालो झरेपछि त सिधै पोखरा आयो, भन्दा सजिलो हो। तर यस्तो टर्निङहरू, उकालोहरू, ओह्रालोहरू धेरै भएर बाटो अलिकति एउटै स्मुथमा जान सकिन्न कि, एउटै हुन्छ नि, एउटै मोसनमा जान सकिन्न कि। अब यहाँ बत्ताएर चलाउन सकिन्छ, अगाडि गएर चलाउन सकिन्न कि। सो नो प्रब्लम, हामीसँग टाइम छ अझै अराउन्ड 1 घन्टा, 1 घन्टा 20 मिनट हामीसँग अझै टाइम छ, हामी इजिली पुगिन्छ होइन। अनि यताको बाटो पनि सलल्लै पिच भइसक्यो कि। त्यो यस्तो पिच भन्दा त ढलानै गर्दै हुन्थ्यो। हुन त पिच भनेको पिचै हो, ढलान भनेको ढलान हो। भाइलोग सबै उठिसके, सबैले काम भ्याइसके। दिउँसो गर्मी हुन्छ नि त बिहानमा, सर एक लट काम भ्याइदिएपछि दिउँसोको काम ओभर हुन्छ नि त, त्यो कभर गरिदिएपछि चाहिँ इजी हुन्छ नि त काम गर्नेहरूलाई पनि। हामीलाई पनि त्यस्तै हो, काम गर्ने ड्युटी गर्ने बेला अब सपोज अहिले ड्युटी गइन्छ, अब कारहरू हुन्छ, गाडीहरू हुन्छ नि त, सबै कुराहरू म्यानेज गर्नु पऱ्यो, सामान ल्याउनु पऱ्यो, यस्तो उस्तो सबै कुराहरू गर्नु पर्ने, सामान हामीसँग भएको सामान पनि झिकाल्नु पऱ्यो। अनि हुन्छ नि त एकदम इजिली क्या छिट्टो छिटो गर्न सकिन्छ कि। अनि जब खाना खाइन्छ 12 बजे, 12 बजेपछि त कामै हुँदैन भने नि भयो कि, अल्छी मात्रै सबै हाई हाई हाई। हाम्रो दाईहरू मिस्त्री भाइहरू हुन्छ नि, दाईहरू न मिस्त्री दाईहरू, दाई भाइ नै भनिन्छ है, मिस्त्री दाई मिस्त्री भाइ भन्दा पनि दाजुभाइ नै हो चल्ने त हाम्रो त त्यहाँ। अनि हामीलाई त बरु सरहरू भन्नुहुन्छ यार, त्योभन्दा अलिकति अड लाग्छ। अब भाइ नै भन्दा हुन्छ कि, भाइ भयो भाइ भयो भाइ, दाई भयो दाई भन्दै राम्रो होइन। अनि पुरा के हुन्छ नि गाडी मुनि त्यो रेन्ची चलाएर मतलब त्यो काम गरिराखेको क्या दामी देखिनु भएको क्या सूर्यदेव त। अनि क्या राम्रो त्यो बोल्दा बोल्दै कता बोलिरहेको छु म। अनि त्यो रेन्ची चलाउँदा चलाउँदै निदा चाहिँ क्या झुपु झुपु के, अनि दाइ म त भित्र गएर सुत्छु, दाइ म त भित्र गएर आराम गर्छु भन्छ के। अब के गर्ने है, काम गर्नै पऱ्यो अल्छी लागे पनि, तर सकेसम्म टाइम मिलाएर म्यानेज गरेर गरिन्छ हामीले नि काम। काममा चाहिँ जे होस् इन्जोय भएको छ कि, enjoy, because I love the machine. The काम गर्नलाई मलाई धेरै इजी काम भएको छ कि यो चिज चाहिँ। ओके ओके ओके, वाउ, मकैहरू नि बढिसक्यो है, मकैहरू नि ठुलो ठुलो भइसक्यो। जति मकै बढ्दै जान्छ त्यति गर्मी हुँदै जान्छ नि। यो पालि गर्मी खै झेल्न सकेला जस्तो छैन, I don't think so right. बाटो बनाएको रहेछ नि त त्यतापट्टि नि, अलिअलि बाटो बिग्रेको थियो, कुनै ठाउँ भएको थिएन। वाउ, यो तलको बाटो जानुभयो भने भार्कोट स्तूपा जानुहुन्छ है। बाटो is Assam अनि प्लेस is Assam. मेरो पुरानो भिडियोहरूमा पनि छ, you can check it out है। स्तूपाको त्यो चाहिँ बन्दै गर्दाको थियो, अझ कति कुराहरू कम्प्लिट भएको थिएन। अहिले चाहिँ मिठो भएको छ। एकचोटि लास्ट टाइम हामी बाहिरमा गएको थियौँ, लाइक अलमोस्ट इभिनिङ टाइममा, जस्ट एउटा माइन्ड फ्रेस गर्नको लागि भनेर गएको। बवाल भएको छ ठाउँ, गो एन्ड भिजिट है भार्कोट स्तूपा। एन्ड अलि अस्ति 2-3 दिन अगाडि हो मेबी, मेरो भाइहरूले चाहिँ मलाई कल गरेको थियो है, मेरो एसएस ब्लग, मेरो भाइ यहाँ प्रगति नगरको है, उसले नि होइन आफूले जाने नजानेको मिठो कन्टेन्ट एउटा भिडियोहरू बनाउँछ, गएर माया देखाइदिनु होला। दाइ राइड जानु पऱ्यो, कहाँ हो हजुर भनेर भन्यो। म पोखरातिर छु, जब गर्छु भन्ने म हुन्छ नि, कसैलाई पनि थाहा छैन होला कि, लगभग कसैलाई पनि थाहा छैन कि म गएर त्यहाँ गएर काम गरेको बसेको। अलमोस्ट 3 महिना हुन लागिसक्यो, 3 महिना क्रस भइसक्यो क्या। अनि कसैलाई पनि थाहा थिएन। अनि भाइले त मलाई दाइ राइड जानु पऱ्यो ल, बाइक लिएर आउनु, मिठो राइड हान्नुपर्छ, अब दामी ठाउँ देखेको छु भनेर कल गरेको थिएँ। अनि म त बाबु म त छैन नि, स्याङ्जा छैन नि, म त पोखरातिर छु भनेको त सक भइरहेको क्या। हो र दाइ रे, अनि अँ भनेर भने। अनि नेक्स्ट टाइम कुनै दिन टाइम मिलाएर आयो भने, फ्राइडे नाइट आयो भने स्याटरडेको राइड मिलाएर जानुपर्ने कुरो हुन्छ है भनेर भनेको, हुन्छ दाइ भन्यो। अनि त्यो सम्झिन्छन् भाइहरूले है, खुसी लाग्छ होइन। दिन खान त के नै छ र, कोसँग के नै छ र होइन, जस सम्झिदिए पुग्छ के, माया गरिदिए पुग्छ के, बाँकी अरू केही पनि चाहिँदैन होइन। Everything is love and respect, त्यति हो, त्यति भयो सबै थोक पुग्यो, केही चाहिँदैन अरू चिज होइन। एउटा दुइटा भाइहरू छन्, एउटा दुइटा दाईहरू छन् होइन। I am not talking about this kind of people, but कोही छन् खास छन्, कोही छन् एकदम नजिक एकदम करिबको छन्, बस त्यति हो। त्योभन्दा बढी चाहिँदैन चाहिएन होइन। कोही जोडिन आउँछ, त्यस्तो मान्छे आउँछ भने त why not, but be alert. म पनि धेरै अलर्ट भइसकेको छु, धेरै अलर्ट है। म चाहिँ आजकल होइन, I don't like to होइन close with the shit people के, I don't like, better alone. त्यस्तो मान्छेहरूको सङ्गत लाउन म छोडिदिइसकेँ। Thank you so much what you did for me, thank you so much, don't forget what I did for you है। कर्म is real, return ब्याकमा त तँहरूलाई पनि होइन, जापान निस्किसकेको भोलि तँहरूलाई पनि त्यो रिटर्न ब्याक मिल्नेवाला छ, मिल्छ पनि हेर्न होइन, ढुक्क हो। यताको नेचर फेरि बब्बाल छ के, बोल्दा बोल्दै के के फ्रस्ट्रेसन निस्क्यो, सरी फर that है। के गर्ने, कुरामा कुरा थपिँदा कुरामा कुरा निस्किँदाखेरि निस्किहाल्छ। कति कुराहरू छ यार मनमा दबाएर राखेको, दबाएर राखेको, ओठमा हाँसो भयो भने मनमा कति पीडा छ एकजनालाई थाहा छ होइन। नो प्रब्लम होइन, karma is real, karma is real, what you did you will get, no problem. So let's go, let's go. अनि यहाँ चाहिँ चिल भएर बसेर टक्क फोटो खिच्न सक्नुहुन्छ है त, मिठो, नट त्यस्तो type of view point but space है, वान अफ the best लाग्छ यताको ठाउँहरू पनि। म पहिला खासै हिँड्थेन क्या यो बाटोहरू पनि, अनि पछि डट जब ल्याएँ साथमा भयो है, अनि त्यसपछि चाहिँ लाइक अब चाहिँ अब नयाँ ठाउँको त बाटोहरू त एक्सप्लोर गर्नु पऱ्यो होइन, हाम्रो बिचले नै बाटो खोज्छ सो होइन, त्यही भएर यताको बाटो नि हिँड्ने क्यार्ने, यताको बाटो नि एक्सप्लोर गर्ने गर्न लागेको है। It was awesome place, धेरै मेमोरिजहरू छ यता पनि। I think यो यताको डाँडोमा हो है त्यो मैले भनेको स्तूपा चाहिँ, if I see I will show you है, यताबाट देखिन्छ होला मेबी। तर यो बाटोमा होइन अरू ब्याड पोइन्ट केही छैन है, no regret, no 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 हुन्छ नि एउटा कुनै नराम्रो कुराहरू भन्न खोजेको होइन बाटोको बारेमा। बाटो ठिक छ, मक्खन छ है, यतिको बाटो भनेको वाउ, जस्ट से वाउ के होइन। तर यताको बाटोमा प्रब्लम के छ भने इफ है साधन ठिक छ भने ओके है, एक्लै हिँड्दा पनि जति बेला हिँड्दा पनि नो प्रब्लम होइन। अब त्यही चोर लुटेर डाकु, अब बाघ भालुको डर हो, बाँकी त के को डर हुन्छ र होइन। अलिकति एकान्त जस्तो छ, अनि साधनले धोका दियो भने अलिकति आफूलाई चाहिँ मनमा अलिकति त्यो डर हुन्छ कि भन्ने हो, नै भने बाटो एकदम बवाल छ यताको बाटो है। म पनि हिँड्न लागेको धेरै भएको छैन, तर अहिले हिँड्न लाउने भएर चाहिँ लाइक आफूलाई पनि क्या इजी लाग्न लाग्यो क्या यताको। अनि साधन बिग्रियो भने बनाउने ठाउँ कहीँ छैन है, अनि पेट्रोल डिजल पेट्रोल सिद्धियो भने भर्ने ठाउँ कहीँ छैन। इफ यहाँको लोकल मान्छेहरूले अब ब्ल्याकमा राखेको छ, दिन्छ बेच्छ भने त्यो आफ्नो ठाउँमा हो। अब यस्तो ठाउँमा एउटा दुइटा घरले राख्दा पनि हुन्छ होइन, not this kind of make the sense of business के, अब ब्ल्याक बिजनेस ब्ल्याक मार्केटिङ होइन कि एउटा आपतमा परेकोलाई अब सपोज पेट्रोल पम्पमा 200 मानव 163 चलिरहेको नि त अहिले होइन पेट्रोलको भाउ, डिजेलको चाहिँ कति थियो मैले नि हेरेन, त्यसमा चाहिँ 20-25 20-30 रुपियाँ डिफ्रेन्ट होला मेबी है। अनि कस्तो हुन्छ भने अब 163मा पेट्रोल पम्पले दिएको छ भने यहाँ अब 200 लिँदा नि नो प्रब्लम के होइन। अब त्यो 30-35 रुपियाँ 30-40 रुपियाँ खाएर त्यो ठुलो कुरो होइन। मेन भनेको आफू चाहिँ ठुलो समस्यामा नफसिने, ठुलो समस्यामा त नझेलियौँ भन्ने हुनु पऱ्यो नि त। त्यो भएर यताको एउटा दुइटा पसलले रेस्टुरेन्ट अथवा हुन्छ नि किराना पसल अथवा जो कोहीले पनि पेट्रोल राखिदिनु भयो भने चाहिँ अलिकति इजी हुन्छ क्या। मैले पेट्रोल रिफिल नगरी आएको छ, बसन्ती हो पुग्छ। अनि यसले चाहिँ मिसफायर हान्न लागेको छ, त्यो हाम्रो स्पार्क प्लग चाहिँ चेन्ज गरिदिने भने यसको रोग सन्चो हुने थियो। यता नि बाटो बन्दै रहेछ है, घरहरू छ यता त बाटो बनाएर के गर्ने यार बिचरा यार, के त घरको साइडबाट लिएर जानु, अर्को ठाउँबाट लिएर जानु। अनि बन्दै रहेछ ल बाटो, ठिकै छ। टु लेनको बाटो अटाइ नअटाइ टु लेनको बाटो बनाउनु त होला नि यहाँ। विकास त हुनु पऱ्यो नि होइन, विकास हुनु पऱ्यो के, देश विकास हुनु पऱ्यो। बाटोघाटो होइन, पार्किङहरू, एउटा एक्सर्साइज गर्ने एउटा पार्क होइन, सबै गाउँ बस्ती, not only market बजारमा मात्रै के, इभन the हाम्रो गाउँतिरको सोसाइटीतिर होइन, कुनै एउटा प्लेस भएर त्यहाँ चाहिँ पार्क हुनु पऱ्यो कि जुन बुढाबुढी बच्चादेखि बुढाबुढी एक्सर्साइज गर्ने होस्, हिँड्ने क्यार्ने डुल्ने होइन, अनि त्यो हुन्छ नि त्यस्तै इक्विपमेन्टहरू राखिदिने इजी हुने टाइपको। I'm not talking about त्यो अब एकदम एक्सपेन्सिभ टाइपको equipment, I'm talking only the lowest हुन्छ नि त। म्यानुअल पनि हामीले कति धेरै कुराहरू बनाउन सकिन्छ नि होइन। सो त्यस्तो जस्तो कुराहरू राखिदिने गर्ने भने हामी पनि निरोगी, सबै निरोगी है। मान्छेलाई त्यहाँ गएर टाइम स्पेन्ड गर्न नि त मजा लाग्छ नि त। गयो एउटाले अर्काको हेर्दा हेर्दा एक दिन हेर्दा दुई दिन हेर्दा गर्दा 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 उसलाई पनि गर्न मन लाग्छ, एक्सर्साइज गर्छ, ऊ निरोगी हुन्छ होइन। टिपिकल घरहरू है, टिपिकल घरहरू। बाढखोला यताबाट, टक्सर यतैबाट, and we are going to Pokhara है त। पोखरा फ्रम here. यताको त भाइबे अर्कै छ क्या, अर्कै डिफ्रेन्ट। वाउ। ला मेरो चाबी खोइ, ए अघि खस्न लाग्थ्यो र गोजीमा राखेको छु है चाबी। फेरि किलेस स्कुटर है यो, किलेस स्कुटर, चाबी नभए पनि चलिदिन्छ। So I have to close now better because I can save my petrol. Okay, better. So right now हामी पुग्यो दोपहरे है त। सो राइट now म चाहिँ आइपुगेँ दोपहरे भन्ने ठाउँ है त। अब दोपहरे आइसक्यो, अब धेरै।
A few moments later.
So अहिले चाहिँ म ड्युटीको लागि निस्किसकेको, रेडी भइसकेँ है। अनि मैले चाहिँ हुन्छ नि दिनेश दाईलाई लिन जानु पर्ने थियो, तर म गइनँ। दाईलाई भनिदिएँ आज दिनेश दाईको बर्थडे हो नि, मैले बर्थडे विस गरिदिइसकेको छु। अनि दाईलाई चाहिँ सरप्राइज दिने तरिकाले एउटा सानो केक, एउटा सम्झना, एउटा राम्रो सानो चुट्टोको मिठो केक काटिदिउँ न भन्ने सल्लाह भयो। अनि समुदायलाई मैले दाइ केक लिएर आउनु भनिदिएको छु। दाइले चाहिँ केक लिएर मतलब दाइले दिनेश दाइलाई लिएर आउनुहुन्छ कि, दाइले दिनेश दाइलाई लिएर आउनुहुन्छ कि, म चाहिँ सानो एउटा केक लिएर गइदिन्छु कि होइन। एउटा सानोतिनो मोमेन्ट दाइलाई नि एउटा यादगार होस् न होइन, भाइहरूले यस्तो सेलिब्रेट गर्दै थिएँ, एउटा सरप्राइज दिएको थिएँ भन्ने होस् न, त्यही भएर एउटा सानो केक लिएर गएर दाइलाई सरप्राइज भनेको छैन। फेरि दाइलाई समुदायलाई दिनेश दाइलाई लिएर आउनु, म केक लिएर डाइरेक्ट वर्कसप जान्छु भनेको ल भन्नुभयो। त्यो त्यही भएर म निस्केको। बेकरी गएर भेटौँला त, बेकरी यहीँ त रहेछ नि, तर उतापट्टि छ होला हाम्रो। यहाँ केक त रहेछ, कुन चाहिँ लैजाने होला? केकहरू अरू छ, यिनीहरू मात्रै हो। 4-5 वर्ष भनेपछि एक्सपिरियन्स राम्रो छ है। ह्याप्पी बर्थडे दिनेश दाई लेखिदिनु ल, राम्रो अक्षरमा है।
त्यो त बनाउन आउन्न, सेफहरूले बनाउँदैन त्यस्तो त।
ल
हामीले त कहाँ सक्नु र नि, सिकेकै होइन।
सिक्नु पर्यो नि।
सिक्नु पर्ला नि बिस्तारै बिस्तारै, सबै एकैचोटि सिक्नुहुन्न नि।
Life is learning period, सबै कुरा सिक्नुपर्छ कि होइन।
हेर्न त अलि
एउटा सानो क्यान्डल पनि हालिदिनु है।
फुर्सद छैन त सिक्नुको लागि।
एक्लै हो?
एक्लै हो।
ए
क्यान्डल चाहिँ यो उसोला 30 वटा हुन्छ।
हुन्छ, एउटा मात्रै राखिदिनु सानो, एक पिस मात्रै है बस। हाम्रो cake zone, coffee zone, mini croissant. हजुर
यहाँ आउनु पर्यो, यहाँ जस्तो डिजाइन जुन केक पाइन्छ भन्नु पर्यो।
ल है, यहाँ त सबै राम्रो, त्यही भएर त मैले बनाएको नि है।
370 है।
कति भयो? हस् ल है त, यो हाम्रो दाइलाई धेरै ठुलो त छैन तर माया धेरै छ है होइन। ठुलो चिजले देखिने पनि होइन। हाम्रो यो केक जोन है, यहाँबाट लिएर गएको हो है त। दाइलाई चाहिँ सरप्राइज दिने कुरो हुन्छ है। I don't know दाइहरू जानुभयो कि नै।
A few moments later.
आफै एक किलो मासु ल्याएपछि पुग्छ यति।
दाइ happy birthday to you, happy birthday. ल दाइ ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। मैले चक्कु ल्याउनै भुलेँ कि है, चक्कु यहीँ छ ल।
जबरजस्ती छोडिदिने हातले लडाम लडुम पारेर।
पानाले पानाले मैले त रिन्ची पाना बनाइदियो भने त नि भनेको बनाइदिनन् क्या तिनले, जान्दिनँ भने। ल ल आउनु ल, सबै सबै बाहिर एकछिन। राजु अब दाइ आउनु ल बाहिर, दाइलाई तर्साउनु पर्ने यहाँ एउटा ब्रुममा पड्काएर। ल बाहिर बाहिर आउनु ल, आउनु यता ल दाइलाई।
हालेर गरिदिइहाल्नु लगाउँछ एकजनालाई।
Happy birthday to you, happy birthday Dinesh दाई, happy birthday to you, happy birthday to you. ल दाइ सधैँ यस्तो नै मनाउन पाऊ है। ल जन्मदिनको धेरै शुभकामना दाइ।
धन्यवाद सबैलाई। पहिला त हाम्रो नवीन दाइले खुवाउनु पऱ्यो नि त। कहाँ
पहिला त बर्थडेको बेला खुवाउनु पर्यो नि होइन। ल बुढो भयो अब दाइ, ल खुवाइदिनु ल चाहम सबैले है। दाइको बर्थडे सरप्राइज हो यो चाहिँ, अरू केही पनि होइन होइन। सानो सानो मोमेन्टहरू स्पेसल बनाउनु पर्छ कि, अनि बल्ल मजा हुन्छ।
पहिला काम
हुन्छ, धेरै वर्ष बाँच्नु, धेरै बर्कत गर्नु दाइ।
बाँच्नलाई त
100 वर्षको आयु होस् दाइको है।
त्यस्तै सेतो त्यहाँ झन् त्यस्तै बनाइदियो त यार।
ल
कछुवाको आयु पनि दिनेश दाइलाई लागोस्। कछुवा सबभन्दा धेरै बाँच्छ नि त, 1000 वर्ष।
त्यो गाडी हालेर एस्टिमेट गरिदिनु न, त्यो गाडी जानु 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 ल रवि दाइ जानु, त्यो गाडीको एस्टिमेट गरिदिनु।
केक मिठो रहेछ दाजु, केक मिठो हो, दामी रहेछ है।
अर्को कहाँ गयो त दाइ?
हेलो मिक्स रहेछ क्या रेट्रोवरको। मर्निङ ड्युटी हानिदिइहालौँ है त, Morning duty white.
1 hour later.
ले बङ्ग्र्याङ्ग पुरै भर्खरै होला, रोकेरै गरौँ। दिउँसै बिग फ्यान है। ठिक छ नि, भर्खर रहेछ क्या। अँ केही भएन होला। ओभरलोड, ओभर पनि रहेछ कि ओभरलोड, पुरै प्लाइ छ माथि। अन्त मोटो मानिक बर्बाद। ल ल ल हस्।
यस्तो ग्राममै यो बोर्ड भाँचेछ र पल्टेको।
धान यत्रो ओभरलोड रहेछ
लोड त लोड हो गाडी, गाडी अनि
अनि बट्टाले धानेन गयो।
यो बोर्ड भाँचिएर अनि पल्टेको क्या।
Later that same evening.